नमस्कार। एक दुई दिन भित्रमा जुन चाहिँ एउटा राजनीतिको मुद्दा सिक्किममा चर्चाको विषय बन्न पुग्यो, यो चौथो स्थापना दिवस सिटिजन एक्सन पार्टीको गणतन्त्र दिवसको अवसरमा जुन चाहिँ सिटिजन एक्सन पार्टीको नाइकेले अथवा गणेश राईज्यूले जुन चाहिँ भाषण है, उहाँको जुन चाहिँ भाषण छ, हुन त मैले सबै सुन्न पाएको छुइनँ, तर उहाँको 3-4 मिनट, 3-4 मिनटको सानो सानो क्लिपहरू बनाएर सामाजिक सञ्जालमा चलाइएको है, अनि उहाँको पार्टीको प्रवक्ताले यो भाषणको बारेमा है, यो जुन चाहिँ एउटा सबैजनाले विरोधाभास, यो उहाँको भाषणको विरोधाभास भइसके पछाडि अलिकति क्लियर गर्न चाहेको यो कुराहरू सबैलाई हेरेर म आज आफ्नो विचारधारा राख्न चाहेँ। यो वक्तव्य गणेश राईको एउटा राजनैतिक अपरिपक्वताको कारणले गर्दाखेरि उसको मुखबाट निस्किएको भन्ने मलाई मेरो आफ्नो व्यक्तिगत विचारधारा राख्न चाहन्छु। किनकि 28मा, 29मा चुनाव छ, 28मा चाहिँ एक वर्ष चाहिँ कलेज ड्रप गरेर आएर सघाउनु भन्नु चाहिँ एउटा राजनैतिक दलको नेता भएर राजनैतिक मञ्चबाट यस्तो खालको आह्वान गर्नु चाहिँ यो सरासर निन्दनीय छ। यो गलत राजनीति हो गणेश राईज्यूको। किनकि राजनैतिक दल है अथवा सत्तारूढ होइन, सत्तारूढ पार्टी अथवा विपक्ष, यो सबै लोकतन्त्रमा हुन्छ नै। तर अब आजभन्दा है 2019 को इलेक्सन आउनुभन्दा अगाडि पनि विपक्षको मञ्चबाट हामीले मारेको नि काटे पनि सरकार ल्याउनुपर्छ भन्ने यस्तो खालको भाषणहरू हामीले पनि सुनेका हौँ। तर यसमा चाहिँ के छ भने यो चाहिँ एउटा आम कार्यकर्ताले नभनेर चाहिँ सिधै एउटा पार्टीको मुखियाले भनेको कारणले गर्दाखेरि चाहिँ यसमा एउटा पुस्तालाई नै राजनैतिक मैदानमा होमाएर आफू सत्तामा पुग्ने एउटा लालसा जस्तो यो भाषणलाई सिक्किमे जनताले यसरी हेर्दैछ। र त्यसो त अपोजिसनको नेताले पानी पर भन्दा पर्दैन, आँधी चलाऊ भन्दा हुरी बतास चल्नुपर्छ भन्दा बिना मौसम कुनै पनि कुरा चल्दैन। त्यस कारणले गर्दाखेरि हामीले बुझ्न पर्ने कुरा चाहिँ के हो भन्दाखेरि, जब नौजवानहरूले इतिहास बदलाउन चाहन्छ होइन, एउटा परिवर्तन ल्याउन चाहन्छ, कुनै पनि परिवर्तन होस्, व्यवस्था परिवर्तन होस्, सत्ता परिवर्तन होस् होइन, नारा परिवर्तन होस्, पार्टी परिवर्तन, कुनै पनि परिवर्तन है, समाजमा परिवर्तन होस्, त्यो एउटा जुन चाहिँ आँधी चल्छ त्यो समय सापेक्ष आफै चल्छ। किनभने तपाईँ हामीले यत्रो मौसम, राजनैतिक मौसम देखेर आएको हौँ होइन। तर एउटा जेनजे पुस्तालाई नै यसरी नै पुकार लगाएर अथवा तपाईँले एउटा सोच्नुहोस्, श्रीमान गणेश राईज्यूलाई म भन्न चाहन्छु, कारण मेरो घरमा पनि जेनजेहरू छ है। अब मेरो घरमा पनि नौजवान नानीहरू कलेज त्यति बेला अब कलेज जान लागेको, कलेज जाँदै गरेको नानीहरू हाम्रो परिवारमा पनि छ। र म एउटा अभिभावक भएको नातामा म कहिले पनि, म सिटिजन एक्सन पार्टीमै किन नहोस्, तर पनि म मेरो नानीहरूलाई त्यस्तो आन्दोलनमा जाऊ भनेर म भन्दिनँ। कारण यो आन्दोलन भन्ने आन्दोलनको बिरुवा होइन झ्याङ्गिँदै लहरिँदै जान्छ नै, तर जब समय सापेक्ष ऋतु र माटोहरूमा गइसकेपछि यसले समय सापेक्ष फल दिन्छ। जब उनीहरू आफै तयार भएर यो उनीहरूको सङ्घर्षलाई विराम दिनका लागि उनीहरू जब एकत्रित भएर जब उनीहरूकै माझमा सरसल्लाह भएर उनीहरू मैदानमा उत्रिन्छ भनेदेखि हामी अभिभावकहरूले पनि त्यति बेला एउटा समय सापेक्ष निर्णय गर्नु जरुरी हुन्छ। तर कुनै पनि सत्तालाई, पार्टीलाई सत्तामा पुर्याउनको लागि चाहिँ तिमी चाहिँ यहाँनिर एक वर्ष चाहिँ पढाइ छोडेर आएर यहाँतिर पार्टीमा कुद भनेर चाहिँ कुनै पनि अभिभावकले भन्दैन।
गणेश राईज्यूले के सोचेर आफ्नो छोरी उतार्छु भन्नुभयो, त्यो त उहाँ नै लाई थाहा होला। तर कमसेकम म चाहिँ भन्दिनँ, किनभने पार्टी बेग्ला बेग्लै भयो भने अहिलेसम्म हामीले देखेको छौँ, संसारकै इतिहासमा सत्ताको चरित्र एउटै एउटै हुन्छ। तर यो सत्ताको चरित्रहरू एउटै एउटै भए तापनि मानिसहरूले र जनताले भन्ने गरेको छ, जुनै जोगी आए नि कानै चिरेको। तर यो चाहिँ हो एउटै सत्ता, सत्ताको एउटै एउटै चरित्र। तर यसरी विश्लेषण गरेर भन्न जान्दैनन् जनताले, तर उनीहरूले भन्छन् जुनै जोगी आए पनि कान चिरेको। र तर यसमा अझै अर्को चाहिँ के कुरा छ भनेदेखि गणेश राईज्यूको एउटा यस्तो वक्तव्य आउन साथ सारा सत्तारूढ पार्टीको, सत्तारूढ दलको नेताहरू, मन्त्रीहरू सबैजना चिच्याउन थालेको देख्दा अचम्भित भएँ। किनभने पढाइँदैछ, यो हुँदैछ, त्यो हुँदैछ, म पढ्न चाहन्छु है। धेरैवटा मैले भिडियो क्लिपहरू देखेँ है, 50-100वटा जस्तो मैले भिडियो क्लिपहरू देखिसकेँ होइन। धेरै मैले यो डियुको पढ्दै गरेको नानीहरूले है, उनीहरू त अलिकति मेच्योर भएको हुन्छ, उनीहरूले आफ्नो भिडियो मार्फत आफ्नो भनाइहरू राख्नु हुँदै थियो है। धेरैवटा मैले त्यस्तो त देखेँ तापनि अब सानो सानो नानीहरूले पनि अब सम्माननीय मुख्यमन्त्रीले सर्काउँदै यस्तो भिडियोहरू हालेको देखेँ। तर कुरा यस्तो हो, सत्तारूढ पार्टीलाई म के भन्न चाहन्छु भने सत्यले चिच्याउँदैन, सत्य कहिले पनि सत्यलाई चिच्याउनुको जरुरत हुँदैन। त्यस कारणले यो सबै एउटा गणेश राईज्यूको एउटा राजनैतिक अपरिपक्वताको भाषणहरू अब सुनि नै रहन्छ होइन, सुनि नै रहन्छौँ हामी। धेरै नै उहाँले त्यस्तो भाषणहरू गर्नुहुन्छ होइन, अथवा आइतबारमा पनि धेरैवटा उहाँको त्यस्तो खालको एउटा हुन्छ, जुन चाहिँ जमिनी हकिकतमा चाहिँ हुँदैन। त्यो बोल्दा जति सजिलो हुन्छ, जमिनी हकिकतमा त्यो कुराहरू सम्भव हुँदैन। तर पनि अब यत्रो 32 32मा भएको सरकारले यसरी सबैजनालाई चिच्याउनु लाउनु अथवा भन्नु लाउनु चाहिँ जरुरी थिएन। मन्त्री शुद्ध आएर प्रत्येक मानिसहरूले नै यसरी कराउनु चाहिँ अलिकति सत्तारूढ पार्टीलाई पनि शोभा दिँदैन भनेर भन्न चाहन्छु र मेरो कुराहरू यतिमै राख्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। मेरो आफ्नो यो व्यक्तिगत विचारधारा हो र यसमा कतिजनाले समर्थन गर्नुहुन्छ हुन्न, यो त अब तपाईँहरूमाथि नै छ भन्दै म आफ्नो भिडियो राख्न चाहन्छु। धन्यवाद।